कथाहरूको यस श्रृङ्खलामा आज म तपाईहरूलाई इन्द्रबहादुर राईको कथा खीर सुनाउँदैछु। त्यति बेला मैले त्यस घटनालाई बुझ्नै सकेको थिइनँ। त्यसको केही अर्थ होला भनेर मैले सोच्नै सकेको थिइनँ। घटना घटना नै भनौँ, यस्तो भएको थियो। हरहर आवाज गर्दै टिस्टा बगेको वर्णन मैले कथा हुँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरैपल्ट पढिसकेको र लेखिसकेको भए पनि साँच्चै टिस्टाले बहँदै कराएको मैले धित मारेर सुन्न पाएको थिइनँ। मध्य दिन र रातमा स्वा लामो ढाक्दो आवाज गरेर टिस्टा खोला बास्छ भनेर पनि बर्खा र हिउँदमा त्यसको बगरतिर काम गर्न जानेदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मास्तिर तलतिर हेरिपठाएको। त्यतिले मात्र टिस्टाको आवाज सुन्ने मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। महान भन्न मन लाग्ने हरियो अनि निलो जलराशिको बग्दो फैलावटमाथिका सुसुप्त झैँ बालुवाहरूमा अनेकौँ विगतका करङहरू कोरिएर रहेको, हावाको बेगले पङ्खा लागेर वरपरका जम्मै झार जङ्गलहरू हल्लिरहेको कल्पनाबीच टिस्टाको हररर भित्र कतै छुट्टै छलललको आवाज, कतै भित्रै भुरुरुरुहरू पनि भएको र बजेको याद आउँथ्यो। गान्तोकबाट फर्किएको त्यही दिन त्यसै र त्यही टिस्टामा मैले बास पारेको थिएँ। डाक बङ्गलाका कोठाहरू मर्मत गरिँदै रहेछन्। मलाई दिएको कोठा पनि हाले चुना पोतिएको आलो गन्ध भएको र चहकिलो सेतो थियो। छेउको सेटको कोठामा जम्मै डाक बङ्गला मर्मत गर्ने बढाई, राज, रङ्गवाला र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रिएका थिए। उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र बात त्यसैमाथि भइरहेको थियो। तिनीहरूले खीर पकाइरहेका थिए। खानेकुराको कुरा गरेको मन पर्दैन मलाई, तरै केही नलागेर सुनिरहेँ। दैलोदेखि बाहिर मध्य दिन बितिसकेको चकमन्न उज्यालो थियो। पलङमाथि बेडिङ फैलाएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बढ्ता बेलुका पसिहालेको अर्कै रङको उज्यालो रुखका पात र हाँगाका अवेक ठाउँहरूलाई पनि छोइराख्न पुगेको थियो। खीर खानु नै हो भने एक पावा चामललाई 2 सेर दुध चाहिन्छ। ओडार परेका चक्ला आँखाको चित्र दिने एउटा स्वरले किटान गरी गरी भनिरहेको थियो। यति हाम्रो चामललाई 10 सेर दुध चाहिन्छ। कति सेर हाल्यौ? कति सेर हाल्नु र? 4 सेर त हाल्या हो। टिस्टा जस्तो जग्गामा 4 सेर नाथु दुधको खीर खाएको थुक्क। त्यही अघिको स्वरले भन्यो, 4 सेर हालेको खीर पनि भन्यो। यसरी भन्यो कि जस्तो कि त्यो कुनै कालो फाटेको टालो हो र उचालेर सबलाई उसले देखाइरहेछ। खीर खानु नै हो भने धेरै चिज चाहियो। एउटा बुढो बुढो स्वर माथि चढ्यो। पहिले त तिमीहरूको चामलै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सलल्ल परेको। अलुवा नै किनिसक्नु छैन रहेछ यहाँ, गम्म परेको मान्छेको जस्तो स्वर बोल्यो। रङ्गुने अलुवालाई पहाडे चामलसँग झुक्क्याए के? ठिक्क पहाडे बर्नी जस्तै हुन्छ त्यो मुर्दार, अर्कोले सघायो तत्कालै। चिज पाइयो र खीर खाने नै हो भनेदेखि उसले नहारी भन्दै गयो। नुनिया चामल पुरानो, कालो नुनिया अझ राम्रो, मग मग बास्ना आउँछ। 10-12 सेर खाट्टी दुधमा पकाउनु, पानी र दुध 15 सेर लाग्छ, 5 सेर पानी सुकाउनुलाई लाग्छ। पकाउँदा पकाउँदा चामल फुटेर लिटो भइसक्छ। मट्टी परे जस्तो बाक्लो दुध छ भने सिता सग्लो सग्लै बसेको ठर्रो हुन्छ। खोले खीर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई। दाँत माझेको जस्तो हुन्छ भन्यो कि के भन्यो अर्कोले, मैले राम्रो सुनिनँ। एकछिनपछि अर्कै एक स्वर एक छेउदेखि उम्लियो। दुध मात्रै ओइर्याएर हुन्छ? पेस्ता चाहिन्छ, किसमिस, हाडे बदाम, दालचिनी, नरिवल, तेजपत्ता, ल्वाङ जुटाउनुपर्छ। ठिक्कको धीमा आँचमा पकाउनुपर्छ। किसमिस पछि छोड्नुपर्छ, अगाडि छोड्दा फाट्छ। त्यो सब हालेर के हुन्छ? एक उत्सुक सुरिलो स्वरले सोध्यो। स्वादको लागि, बास्नाको लागि, तागतको लागि, झ्याउ झ्याउँदै त्यसलाई सबले कराए। पल्केलास, अझै कसैले भन्दै थियो। सपनातिर खीर खोजी हिँड्लास। त्यसरी यहाँ खीर पकाएको छ भने बास्ना ऊ पर बाटोमा हिँड्नेको नाकमा लाग्छ, अर्कोले भन्यो। याद गरेर यति बेला मैले तिनीहरूको खीरको बास्ना सुँघ्ने बल गरेँ। पटक्कै पाए जस्तो लागेन। तेरो खीर यहीँ बसेको हामीलाई त बास्ना आउँदैन, बुढोले भनी पनि हाल्यो। केही नहेरी गजबकै खीर खाउँ भन्दा तिमी नै पैसा निकाल्नु मान्दैनौ। प्रतिवादमा उत्तर आयो, चोरेर होस् कमाएर होस्, अर्काको ऋणै नतिरेर होस्, जसरी पनि खाइहालेर बाँच्दै गर्नुपर्छ, बाँचिरहन सक्नुपर्छ। सबजना सामसुम्म भए। त्यही सामसुमलाई म रुङ्गिरहेको रहेछु। विरोधमा उठेर म आहार दिँदै यता कोठामा टहल्नु थालेँ। फेरि मेरो उपस्थितिको यो घोषणाले ठुलो ढुङ्गा लडेर आएको झैँ उनीहरूको बातचितको खोलालाई अलि अर्कैतिर फर्काइदियो। सब चिज जुटाएर मात्र कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो। जहिले सुकै खीर खाएर पनि त भएन, समय पारेर आफूलाई विचारेर खानु पर्यो, अर्कोले थप्यो। उसो भए मुस्किल रहेछ खीर खान, तेस्रो करायो। असम्भव नै रहेछ नि। हाँसो अलिअलि रोक्न नसकी मैले बाहिर हेरेँ। सब सामान्य जस्तै थियो। साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलौ चलौ, अहिले डढ्छ यही पनि। पाक्यो होला अब त। पाक्यो पाक्यो, यतिको पाकेकै हो। पाकेछ पाकेछ। भाँडा उतारियो। अलि पर पर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर ओगटेको अनुमान आयो। खाँदा खाँदै एकजनाले सोध्यो, के के गनाए जस्तो लाग्छ? त्यस्तै लाग्छ। दाउरा हो दाउरा, अघिदेखि म खुब याद गर्दैछु, कुन्नी कसले भन्यो। शङ्का मर्दै बौरँदै गरिरह्यो। चिनी लागेनछ भनेर एकजनाले एक दुई कदम हिँडी चिनी ल्याई आफ्नो भागमा छर्यो। खीरमा खानु नै हो भने फेरि त्यही सुरुमा पकाउने मान्छे नै खाँदै बोल्दै थियो, चिनी होइन, खीरमा गुण हाल्नुपर्छ, रङ निस्किन्छ। गुण पनि कालो गुण होइन, खजुरको पाना पाना परेको सफा गुण हालेको मात्रै रसिलो हुन्छ। दोस्रोले लगत्तै सुधार्यो, कालो गुण हालेको त कसरी खानु, छ्या छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खीर खाएको होइन, बडे बडे कुरा हाँकेर मलाई त कुरीकुरी नै लागिसक्यो। यो भन्नेले मलाई यता सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई गाँसमा तिनीहरू व्यस्त भए। चिनी हालेको गुलियो दुधभात जस्तो मात्रै भएको छ, मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउन सिपालु स्वर लामो हाँसिरह्यो। उसले रोक्दै हाँस्दै गर्दा सँगै अरू पनि फेरि हाँसे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खीर हाम्रो जीवन जस्तो रहेछ। जीवनलाई यसरी पो बाँच्नुपर्ने, जीवनलाई उसरी पो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै थुप्रै आदर्शहरू हाम्रा मनभरि छन्। तर साँच्चैमा बाँच्दा भूल, अपुग र भत्कोसहरूले नछोड्ने हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खीर जस्तो भइरहन्छ, जुन तिनीहरूको कुराको आदर्श खीरको व्यङ्ग्य जस्तो मात्र थियो। जीवन के टिस्टा जस्तो नहोला, जुन जहाँ बगे पनि आदर्श नै छ।